ल है त, ल है त।
फेरि खाएको खायो होला झ्यापमा।
हामी बिहान बिहान अब यो मिठो घामको यादमा हामी अगाडि बढ्दैछौँ साथीहरू है।
पुग्थ्यो मासला भोक लाग्यो भने ठेलागाडीतिर पाउँथ्यो चिया चिया त्यहाँ चौचौ।
ए, हेर न यहाँ कस्तो बनाएको। यो यादको लागि बनाएको है भिडियो। हामी पनि यहाँ धेरै ठाउँतिर आएको थियौँ, यसो चिया चिया खाएको थियौँ, चुरोट पनि खाएको थियौँ भनेर। तर दामी रहेछ क्या। ओहो, घाम लागेर गएको थियो, कस्तो घाम लाग्यो। माथि घाम चाहिँ दामी लागिरहेको छ यार। कस्तो ब्युटिफुल प्लेस छ नि यार। सब काटिनै गरे जस्तो छ नि यार। हँ? दामी छ। कलेजबाट ल्याएको होला नि यिनीहरूलाई, पुरा कलेजबाट।
कलेज त कहाँ होला नि त यो बच्चा।
धेरै जाडो नहुने रहेछ यार यिनीहरू, हात पट पट पारेर।
राम्रो राम्रो
दामी दामी छ नि।
निस्किन जानु।
कलेजबाट आएर छ। स्कर्ट लाएर आउँछ नि यार केटीहरू त।
अब त घाम पुरा आइगयो यार।
स्कर्ट लाएर हिँड्छ नि त माको।
उयो रहेछ स्कुल चाहिँ।
स्कुल?
उयो स्कुलको लोगो।
ओहो, यो त फिल्म सुटिङ गर्ने घर छ त्यहाँ। हेरौँ त, भूते घर। हो, भूत फिल्मको लागि एकदम बेस्ट घर हो।
भूत फिल्म?
भुतिया घर रहेछ गाई त्यहाँ। बस भयो अब। ल हेरौँ भुतिया घर गाइस। ओइ जम्बिच गाडी है, जम्बिच छोडिदेऊ। कुन के 130? मेरो बाइक नै पुग्छ। तर लास्ट फास्ट हुन्छ यार 120 त। फास्टै फास्टै हुन्छ, कुद्न त कुद्छ।
म त्यो अब बेलुका त चक्रपथ
राम्रो बाटोमा, यस्तो बाटोमा नि खतरा कुद्छ नि।
खाली हुन्छ रोड होइन, बाटो नै लगभग लगभग 50, 80, 50को स्पिडमा चलाउँदाखेरि
सब राम्रो गर्नु खोज्यो तर राम्रो केही पनि छैन। यो ठाउँ नै दामी छ यार फोटोको लागि। मैले गर्दैछ कि सब हाने।
एउटै भिडियो धेरै लामो नबनाऊ, फेरि जाँदैन नि।
वाह, अब है कस्तो दामी देख्यो। जय होस् भगवान्, अब तपाईँसम्म आइपुग्यो। ओम नमः शिवाय, ओम महालक्ष्मी माता जय भन्नुहोला भगवान्। यो धन्यवाद यार, कस्तो दामी यहाँ फोटो हाल्न कस्तो राम्रो।
साथी। अब त बाहुनको छोरो।
ए,
मन्दिर जान निषेध हो, मन्दिर जान निषेध हो।
यो भिडियोमा बनाऊ यार, यस्तो दामी फोटो आउँछ यार। यहाँ फोटो खिचाउ न सुदीप।
हो साथी यार, फोटो त्यो कहाँ हाल्ने भनेर फोटै फोटो छ।
यसो भिलोमा त्यस्तोमा त्यसरी मोड्नु हुँदैन क्या, टिप्दिहाल्छ बाइक त हो। हिँड हिँड, सँगसँगै हिँड न, सँगसँगै हिँड, धुलो खाँदैनौ कि। वाह वाह, बिस्तारै अगाडि हिँड, अगाडि दामी भइरहेछ।
खाना बनाऊ भन्ने होइन, खाना बनाऊ भन्ने होइन।
हेलो गाइज, सबैलाई यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद है। अब हामी चाहिँ लाग्ने छौँ कहाँ भन्दाखेरि यो चितलाङ भ्याली हो होइन। हामी चितलाङ भ्यालीमा छौँ, चारजना केटाहरू आएको घुम्नलाई। अनि हामी चाहिँ यहाँबाट अब नासपाती बगैँचा जाने भनेर भनिरहेका छन् केटाहरूले। अब नासपाती बगैँचातिर लागौँ है, हेरिरहौँ गाइज। यहाँबाट चुइँ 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 गइयो हिँडेर होइन, चिसो चिसो बिहानको चिया सिया खाइयो। हामी चितलाङतिर थियौँ हिजो। अनि बिहान बिहानै उठेर ठ्याक्क लाएर सुदीप चाहिँ अगाडि, मेरो साथी सुदीप चाहिँ अगाडि हिँड्दैछ। कस्तो राम्रो खोला रहेछ। यहाँ टाढाबाट यताबाट जानुपर्छ त्यो नासपाती बगैँचा हिँडेर जानु चाहिँ है। ए टुसारा परेर उधुम भएको थियो, टुसारै टुसारा, लास्टै जाडो क्या, चिसो थियो। अनि केटाहरू नि सँगसँगै आउँदै थिए, दुईजना सम्धीहरू है, तातो लुगा लाएर हामी गयौँ। अब त्यहाँ माथितिर लाग्यौँ है। अनि धेरै त केही खासै रहन्छ, तर भ्यू चाहिँ दामी देखिने यहाँबाट। र अनि सुई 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 गयौँ, चिसो चिसो ठ्याक्कै पनौती जस्तै लाग्यो मलाई चाहिँ है। कुलेखानी ड्याम साइड चाहिँ चितलाङ भ्याली भनेर चाहिँ चितलाङ भ्याली रिसोर्टहरू टन्नै छ, मजाको छ ठाउँ। नासपाती बगैँचातिर लाग्यौँ, गाउँबारी फुलिरहेको छ अलिअलि। च्याट्ट हिँड्यौँ, के के खोर्सानी सोर्सानी रोपेर छ बाटाभरि, आलु सालु। एउटा दुईवटा घर तिनवटा घर रहेछ, त्यहाँबाट सोध्यौँ, तिनवटा घर रहेछ यहाँ। दिदीलाई अनि सोध्यौँ यो नासपाती बगैँचा कता जानुपर्छ भनेर यता भन्नुभयो। अनि यताबाट हामी चाहिँ माथि माथि लाग्यौँ। त्यता लागेपछि सुई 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 लागेपछि माथिबाट हामी एउटा जङ्गल काट्छौँ। अनि त्यहाँबाट एउटा बाटो आउँछ, यो बाटो निस्क्यौँ। अब हामी झन्डै निस्किन लागिसक्यौँ, हामी बाटो निस्क्यौँ। यहाँबाट एउटा रोड रहेछ, बाइक पनि आउँदो रहेछ। यही हो नासपाती बगैँचा चाहिँ मासतिर छ है। नासपाती बगैँचा चाहिँ मैले देखाएको छैन, तर यो चाहिँ चितलाङ भ्यालीको रिसोर्ट हो। यो मासतिरको चाहिँ नासपाती बगैँचा हो। सुदीप चाहिँ अगाडि अगाडि गएर मूत्र विसर्जन हान्दै रहेछ, भिडियो नखिच भन्दै थियो, त्यही पनि भिडियो खिचिदियो अलिअलि, देखिया छैन होला गाइस होइन, I'm sorry. अनि हाम्रो सम्धि चाहिँ पुरा मोबाइलमा ट्याक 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 भिडियो बनाउँदै मसस हुनुहुन्थ्यो। ट्याक्क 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 लाएर अब हामी चाहिँ त्यहाँनिर मासतिर जाने प्लान गऱ्यौँ होइन गाइज। नासपाती बगैँचा चाहिँ बबालै छ क्या, तर मैले राम्रोसँग देखाउन पाइनँ यो मोबाइल हल्लिएको कारणले। फोटोसोटो खिच्ने भन्थ्यो केटाहरूले, त्यही भएर फोटोसोटो मात्रै खिच्यो, धेरै भिडियो गरेन। बगैँचा चाहिँ लास्टै राम्रो छ है नासपाती बगैँचा, त्यही हो। केटाहरू चारजना आएको बाइकमा चितलाङ घुम्नलाई, चप्पल लाएर त्यही पनि गए गाइजहरू, केटाहरू गए, सम्धीहरू गए। टुसारो परेको रहेछ त्यहाँ पनि अलिअलि, चिसोले सेतै भएर छ। आमामामा टुसारो हेर्नु न कति छ त्यहाँ, मैले देखाएको रहेछु अलिअलि चाहिँ। तर लास्टै रमाइलो छ यो चितलाङको यो नासपाती बगैँचा चाहिँ जान नबिर्सनु होला गाइज। अनि हामी चाहिँ त्यहाँबाट छुट्यौँ अनि फर्पिङ भन्ने ठाउँमा आयौँ। फर्पिङ पहिला खासमा हामीले यो फर्पिङ घुमेर गएको हो, पछि भिडियोमा चाहिँ यस्तो भएर मैले यताको हालिदिएँ होइन।
भिडियो गर्दैछु हौ म त।
फर्पिङमा गयौँ, फर्पिङको फोटोसोटो यस्तो दामी प्लेस छ नि फर्पिङ।
कति खिच्नु फोटो
फर्पिङ हो कि फर्पिङ हो भन्न आएन, तर लास्टै राम्रो लाग्यो है।
आइसक्यो।
फर्पिङ चाहिँ जानुपर्ने छ, दामी मेडिटेसन एरिया, तर अलिक खास फोहोर पारेर रहेछ मान्छेहरूले।
ल जाउँ जाउँ। फर्पिन गाइस, फर्पिन
यो चाहिँ अलि सरसफाइ गरेर अलि वातावरण राम्रो बनाइदियो भने चाहिँ दामी छ है।
सब लुटपाट हुन्छ यहाँ।
फर्पिङ जस्तो बेस्ट प्लेस चाहिँ कहीँ छैन भन्नुपर्छ। चितलाङ जस्तो भन्दा नि खतरा हो क्या फर्पिङमा चाहिँ, दामी छ क्या। ल यहाँबाट इन्जोय गर्नु होला, भिडियो बनाइदिएको छु मैले है।
यहाँ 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 खिचौँ न, यहाँ कस्तो दामी छ यार।
Thank you guys, धन्यवाद, thank you.
ओहो
कस्तो लाग्छ कमेन्ट समेन्ट गरेर फुल भिडियो हेरेर अनि जानु होला है त।
खिचिरहेको छ, फोटो नि खिचिदिया हो।
ल बाई बाई।
खिची खिची यसो यसो गर्ने हो कि।
हेलो, हामी चाहिँ फर्पिङमा है गाइज।
पोच ल पोच, एउटा फोटो हानिदिन्छ यत्तिकै। या गर यसो गर नाच उटु गरेर पेटिङ गर्ने कुटु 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 कुटु। ल जाउँ अगाडि, कुदौँ, सब कुदौँ ल एक लट।
ओहो, यहाँको त घना जङ्गल रहेछ।
दुईवटा बाटो रहेछ। भिडियोग्राफी चाहिँ खतरा हुन्छ त्यहाँ बनाउनु जाने भने।
बसिँदैन।
भिडियो चाहिँ खतरा के अरे यो क्यामेरा भए चाहिँ खतरा भिडियो बन्ने रहेछ, भिडियो बनाउनु जाने चाहिँ।
ड्रोनबाट चाहिँ क्या दामी आउँछ नि यार, टिकटकतिर हेरेको त।
ऊ
ल साथी आएँ मेरो भिडियो फर्स्ट है।
कुदा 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 हो ए
अहिले पो यहाँ के अरे त्यो भिड छैन। अब यहाँको मेन अब जात्रा सात्रा पूजा सुजा हुने बेलामा त मान्छेहरू खतरा प्याक हुन्छ।
खतरा हुन्छ होला है।
अब जाने जाने मात्रै आउने आउने मात्रै हुनु परेन त,
हो
त्यसैले हो।
जिन्दगीभर तिमी सानो भइदिनु साथ मेरो स्पिकर ल्याए चाहिँ दामी।
बजाए पनि म होला ड्याङ ड्याङ बन्छ होला।
तपाईँ छुनै पर्छ त नि।
खै छोरे
दाइलाई मलाई ले भनेको पनि
ओहो
होइन कि त्यो सबै बेसी चस्माहरू सबै रातो पानीहरू सब हालेर।
चस्मा छ त यहाँ लाउने हो, लाउने रहेछ। मायाको डोरीले मलाई बाँध
गर्लफ्रेन्ड साथीमा के काहीँ लाग्दैन।
कसको?
र
तिम्रो नि गर्लफ्रेन्ड छ र?
गर्लफ्रेन्ड छ र?
लग्यो भने काहीँ लगेन भने
ए कहिले कहिले पठाएको?
लैजा नि त बाइकमा सर भोलि। कहाँबाट ल्याएको?
मैले लिएर आएको थिएँ घरबाट,
कहाँ होइन यहाँ झरेको।
के हो के हो त्यो?
होइन क्या घरबाट लिएर गरेको।
के हो?
अब खानेकुरा पनि फ्याँक्छ तपाईँ पनि। म तपाईँले त्यो एउटा मान्छे भिडियो हेरेको छैन, भगवान्ले कहीँ स्याउ खान्छ भनेर टिपेर खाएको, गौतम बुद्धको पाइलामा राखेको खानेकुरा कहिले हेरेको छ नि?
किन किन फाले त नि?
मैले भुल गरेँ होइन क्या, भगवान्लाई नै भनेर मैले राखेको क्या।
खायो भइहाल्थ्यो नि।
ओ भगवान्ले परेर खान्छ होला भन्ने राख्नु नि।
भिडियो भइरहेछ भइरहेछ।
अहिले अनि भगवान् नखाइकन अनि हामीले खायो भने त अनि पेट दुख्यो भने त अनि के हुन्छ?
हामी चाहिँ भिडियो गर्न आएको खासमा है,
ओहो कुन ठाउँ हो?
तर राम्रो राम्रै रहेछ।
स्वर्ग जस्तो जस्तो देख्छ त।
स्वर्ग होइन होला ओ
त्यहाँ गाउँतिर गएर बस्नुपर्छ आज।
यहाँसम्म त यहाँ नेपालमा पनि स्वर्ग रहेछ त।
रहेछ रहेछ, के गर्ने होला त?
अँ
उता गाउँतिर गएर बस्नुपर्छ क्या आज, त्यहाँ गाउँतिर बासमा उता छैन,
बस्छ गाउँमा बस्ने
त्यता बस्नु क्या मजा हुन्छ नि, गाउँमा बसेर जत्तिकै फेरि।
हो।
बाइक कहाँ त्यहाँ त्यसै छोड्छ त लापरवाही तरिकाले रातको
जानुपर्छ बेलुका सरर लाएर, बेलुका सरर जाने हो क्या।
होइन।
हामी फर्पिङको माथि टुप्पा आइसक्यौँ होइन गाइज।
यहाँ चाहिँ कहाँबाट
तिम्रो मोबाइल
त्यो बबालै छ।
के
पखाउ एक मिनट है ल, पोज है, एउटा फोटो हानिदिन्छु ल।
छैन।
छैन साथ छैन।
ल केटाहरू
भयो ल भयो।
ल भयो, भ्लग बनाएर त्यत्तिकै हालिदिन्छ भने
1 मिलियन 1 मिलियन सब्सक्राइब पुग्छ नि।
युट्युबमा पुग्नु ल
दुख लागेको गरम लागिसक्यो।
महिनामा कति डलर झर्छ?
$100 मात्रै। ऊ यो माछा छ कि क्या हो?
स्विमिङ खेल्नु भयो क्या,
हो स्विमिङ खेल्नु ठाउँ आयो है केटा हो,
उता हिमाल हेर त्यहाँ मुलामा
मिनी स्विमिङ, मिनी स्विमिङ।
स्विमिङ खेल्नु पऱ्यो।
स्वर्गै आइपुगिसक्यो हामी त। अनि
काठमाडौँ भ्याली हेर्नुहोस्, ऊ त्यहाँ काठमाडौँ भ्याली, यो काठमाडौँ भ्याली
मन्दिरभित्र चाहिँ प्रवेश निषेध छ क्या।
यहाँ चाहिँ बवाल छ है नेपालमा है।
ओ हिमालको हिमाल
दामी।
यहाँ चाहिँ के छ लाइनै
फर्पिङको डाँडो है यो चाहिँ।
हरियो डाँडो।
चाट्छु।
बाइक आउँछ क्या यहाँसम्म? त्यति बाइक आउँदैन यार, बाइक आउँदैन।
माछा गनायो त यार केटा हो
हो त, ऊ त्यहाँ बाइक रहेछ।
सुदीप, माछा गनायो त।
के भनेको
माछा छ कि क्या माछा?
माछा सब भ्याएको त फेरि त्यो भन्छ नि लामो पर्ने बेलामा पर्दा पर्दै पाछाले पानी उफारेर माछा मारेर खायो भन्छ नि।
अँ
हो यहाँतिर लामाहरू तपस्या गर्ने बेलामा पिलिङ पिलिङ पानीले माछाले पानी फालेको रे, अनि लामाले झिक्दै
अँ
अनि फर्पिङ आइसक्यो होला हामी उसमा।
पड्काइदिएको।
अनि के अरे चितलाङ आइपुग्नु लाग्यो होला। अनि
कहाँ चितल्याङ
बाइक आउने छ यहाँसम्म।
खै बाटो चाहिँ कहाँ रहेछ हौ?
हामीले भन्दैन त, कहाँ कहाँ घुमेर आउने रहेछ क्या। त्यो डाँडो भनेको चाहिँ कहाँ हो?
के डाँडा?
ल भाइ जाउँ, आधी घन्टा भयो हिँडेर पुगिहाल्छ नि।
यही हो त।
ऊ माथिको डाँडा भनेको कि अरू डाँडै छैन यहाँ।
रुख चाहिँ काटेछन् सबै, किन हो? सरसफाइ गरे हो कि काट्यो
काटेको होइन नि त्यो, केटाकेटीले मारेको।
है? आउँछ नि केटाकेटी मार्नलाई।
कहाँको डाँडा भन्यो?
माथि जानु भनेको किन जानु अनि?
केटाकेटीले मारेछन् है जङ्गल। नमस्कार गर यता।
ल साथी,
महाकाल देव
एउटा फोटो खिच न,
शम्भु। ल
फोटो।
र यता फर्क्यौँ सबैजना।
किन फर्क्यौ?
कस्तो बवाल आइरहेको थियो।
ल गाइज, अब चाहिँ हामी कुलेखानीतर्फ लाग्दैछौँ, कुलेखानी ड्याम साइडतिर होइन। अब कुलेखानी जाँदैछौँ। हाम्रो सम्झीले चाहिँ यसो भिडियो सिडियो खिच्दैछन् है, आऊ आऊ गर्दैछ, मुसु मुसु हाँस्दैछ। हामी अब यहाँबाट लाग्नेछौँ कुलेखानीतर्फ guys. Let's go enjoy this video गरेको छ सम्झीले होइन। अब हामी जाउँ बाइकमा सरर जाउँ है, जाउँ, राम्रो भ्यू हेर्दै जाउँ। म चाहिँ अगाडिको बाइकमा छु, मजाले बसिरहेको छु आनन्दसँगले। हाम्रो सम्झी अनि पछाडिको बाइकमा हुनुहुन्छ। वाउ वाउ, एकदम ब्युटिफुल छ क्या ठाउँ चाहिँ, मजै आउँछ मजै। रोड पनि मजैको छ। ओलेले अब हामी जाँदैछौँ जाँदैछौँ गाइज, जाउँ जाउँ गाइज। हो, अब हाम्रो बाइकको यात्रा सकिन लागेको अवस्थामा म भने चिलमा बसिरहेको छु सुदीपको अँगालोमा। अनि हामी पुग्छौँ धुलो मैलो बाटोमा। मैले भिडियो समात्छु अनि म खिच्न थाल्छु मेरो कपाल जस्तो जङ्गली पारामा। अनि हुन्छ राम धुलाई सुदीपले कुदाउँछ धुलो बाटोमा राम धुलाई तरिकाले बाइक। म अनि अकमकिन्छु, बोलाउँछु, भिडियो बनाउँछु। अनि चाहिँ त्यहाँबाट हामी धुलै धुलो बाटो है राम धुलाई गरेर जान्छौँ। जाएपछि हामी अनि कुलेखानी ड्याम साइड पुग्छौँ।
ड्याम साइड यता है,
ड्याम साइडमा मजाले हेर्छौँ। त्यहाँबाट हेरिसकेपछि मजाले हामी अगाडि बढ्छौँ।
यता रहेछ है। कस्तो निलो पानी।
अगाडि बढ्यौँ अनि मिठा मिठा कुरा नगरिकन खाल्टाङ खुल्टुङ बाटो हेऱ्यौँ। मैले हेरेँ है, मलाई मजा आइरहेको थियो, तर लास्टै मजा आइरहेको थियो। सुदीप आफ्नै तालमा चलाउँछ कि, अनि सुदीप चाहिँ आफ्नै तालमा चलाउँछ, अनि म चाहिँ मजाले भिडियो गर्दै बसिरहेको थिएँ। भिडियो फेरि खत्तमै आएछ नि, टाउको मात्रै, बाटो फेरि त्यस्तै धुलो थियो, कपाल पनि त्यस्तै थियो। अनि हामी ड्याम साइड आइपुग्यौँ गाइज। अहिले चाहिँ welcome to dam, Kulekhani dam चाहिँ यही हो है। यहाँबाट बोट चढ्न मिल्छ, तर लास्ट टाइम मलाई नराम्रो लागेको चिज भने चाहिँ नेपालीहरूले फोहोर पार्ने धेरै। यहाँनिर बार्नुपर्ने हो खासमा, ड्याम साइडमा बारे पनि छैन, बा नबारे नि फोहोरै फोहोर छ क्या धेरै, कचरै कचरा फालेको छ। मैले चाहिँ यसो भिडियो बनाइदिएँ मात्रै हो है, कस्तो छ अनुभवको लागि। राम्रो छ तर बोटिङ सोटिङ छ, सबै छ व्यवस्था। मान्छेहरू आएको थिएन, मैले हेरेँ यसो मजा लिएँ पानीको, आनन्दसँग चिलमा बसेँ।
सपने दिखाने सपने दिखाने।
यसो चाहिँ हामी सुन्तलाहरू खायौँ क्यारे खासमा, हामीले सुन्तलाहरू खायौँ। अनि हामी भेडेगोठ भन्ने ठाउँमा नि आयो, भेडागोठ। यो चाहिँ चितलाङ भन्छ यो चितलाङको भेडागोठ भन्ने ठाउँ हो। भेडा चाहिँ एउटै रहन्छ है, भेडाहरू मात्रै रहेछन्। यहाँ पनि त्यस्तै अवस्था, अलिअलि बाटामा फोहोर चाहिँ फालिराख्दा रहेछन्, जहाँ पनि नेपालीहरूको बानी नै त्यही हो है। अनि त्यही चित्त बुझ्दैन मलाई। अनि हाम्रो साथीहरूले अनि बाइक रेसिङ गऱ्यौँ, कुदायौँ, बाइक रेस भन्दा नि कुदायौँ, मजाले कुदायौँ अफरोड बाटो। अनि धुलै धुलो भयो, ए धुस्रे फुस्रे भइयो। त्यहाँबाट हामी कहाँ गयौँ भन्दा भिडियो हेर्दै जानुहोस्, थाहा पाइहाल्नुहुन्छ। गयौँ हामी तलतिर लाग्यौँ, फेरि तलतिर लाग्यौँ। ए भिडियो खिच्ने, भिडियो फास्ट मोडमा खिचेको थियो, त्यो यस्तो आएको हो होइन। ए कटाङ्रा कुटुङ गर्दै गयौँ, बाबा रे बाबा भन्दै। यहाँबाट इन्जोय गर्दै जानु है त भिडियो। ल मजा आयो जे होस्, लास्टै घुमियो हामी त। तपाईँहरू पनि जान सक्नुहुन्छ चितलाङको भेडा फार्म। भेडा फार्म गएर चिल गर्नु सक्नुहुन्छ। भेडा फार्म चिल गरेपछि ट्याक्क लाएर मजाले भेडा फार्ममा भेडा हेर्न सक्नुहुन्छ। भेडाहरू टन्नै छन् है, बहुत छन्, बहुत धेरै भेडाहरू छन्। र ओरिजिनल भेडा खोज्न चाहिँ अलि मनाङ के अरे उतातिर जानुपर्छ होला, लेकतिर जानुपर्छ। यहाँ चाहिँ अलि रहन्छ धेरै ओरिजिनल, डुप्लिकेट भेडाहरू धेरै छन्, आउँछन् धेरै भेडाहरू है। ल ठिक छ, तर मजा आयो यो ठाउँमा चाहिँ, किनकि बाटो नराम्रो भयो नि त्यो ठाउँ देखेर चाहिँ आनन्द आउने कि। ठाउँ चाहिँ बबालै छ चितलाङको भेडा फार्म पनि। तर हरियो महिनामा चाहिँ, यो जाडो महिनामा धेरै खासै राम्रो हुँदैन, फुर्सो डाँडो जस्तो देखिन्छ। अनि हरियो महिनामा चाहिँ एकदम राम्रो हरियो घाँस पलाउँदो रहेछ के। अनि हरियो हुने महिनामा पानी घाँसहरू हरियो हुने महिनामा चाहिँ, हरियो महिना होइन हरियो सिजनमा चाहिँ दामी देखिन्छ होला। अहिले चाहिँ खासै फुर्सो डाँडो छ, तर मजाको छ यो ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ क्या दामी छ, दामी छ नि यार। गरै गरा गरै गरा भएको। हामीले फोटोसोटो नि खिचेको थियौँ परतिर गएर, अब यहाँ भिडियोमा हालेको छ कि छैन थाहा छैन होइन, देखिन्छ हाले भए। यो फोटोसोटो दामी खिचेको छ भेडा फार्मको। केटाहरू भिडियो गर्दैछन्, इन्जोय गर्दैछन्, घुम्दैछन्, हामी पनि घुम्दैछौँ, गफ गर्दैछौँ, हाई हाई गर्दै। केटाहरू पछि पछि, म अघि अघि हाँस्दै, सुदीप झन् अघि अघि। अनुहार मात्रै देखिएछ, खासै त धेरै देखिएको छैन, तर म देखाउने कोसिस गर्नेछु होइन। केटाले सम्धीले फोटो खिच्नु भएको छ, अनि एउटा फोटो देखिहाल्नुभयो कसरी खिचेको छ। यो रुख चाहिँ दामी छ, यहाँको रुख बबालै छ, दामी छ। यहाँबाट ठ्याक्कै चितलाङको त्यो ड्याम साइड देखिन्छ है, दामी खालको। अनि हामी चाहिँ त्यहाँबाट लाग्यौँ, अनि हामी फेरि चितलाङ भ्यालीतिरै फर्क्यौँ भन्नुपर्दा। फर्किसकेपछि यसरी नै हाम्रा भिडियोहरू बन्दै गए अनि इन्जोय गर्दै जानुहोला। धन्यवाद।
चितलाङको रिसोर्ट यही हो।
साथीहरू झ्याप्प लगाएर चितलाङमा चट्ट लगाएर हाम्रो आस्याङको होटेलमा झ्याम्म खाना खाइरहेको छु, भोक लागेर भनेर।
ग्रेभी पनि छ भने एउटा बर्गम ल्याइदिनु दाइ, सबैले हालेको
मलाई त हाल्नु पर्दैन अहिले।
मलाई यो बडो भइहाल्यो, प्याज छ भने बरु खाइदिनु।
ल है त, ल है त,
ल भन्ने होइन, फेरि खाएको खायो होला झ्याप नभइयो।
हामी बिहान बिहान अब यो
खाएपछि त खाएको खाना मन लाग्ने रहेछ। अनि हामी
खाएको खायो क्या।
मिठो घामको यादमा हामी अगाडि बढ्दैछौँ साथीहरू है।
बौद्धबाट भक्तपुर पुगेको भनेर रक्सी रातिको 1-2 बजी क्या।
तिमीहरूको आयो के कोरियनले पनि प्याज
पुग्थ्यो मासलाई भोक लाग्यो भने ठेलागाडीतिर पाउँथ्यो, चिया चिया
त्यही हो। ए हेर न यहाँ कस्तो मजा आयो, यो यादको लागि बनाएको है भिडियो। हामी पनि यहाँ धेरै ठाउँतिर आएको थियौँ, यसो चिया चिया खाएको थियौँ, अनि चुरोट पनि खाएको थियौँ भनेर। तर दामी रहेछ क्या। ओहो घाम लागेर गएछ, कस्तो घाम लाग्यो माथि, घाम चाहिँ दामी लागिरहेको छ यार। कस्तो ब्युटिफुल प्लेस छ नि यार, सब पार्टी नै गरेर जस्तो छ नि यार। दामी छ। कलेजबाट ल्याएको होला नि यिनीहरूलाई, पुरा कलेजबाट।
कलेज त कहाँ होला नि त यो बच्चा।
धेरै जाडो नहुने रहेछ यार यिनीहरू, हात पट पट पारेर।
राम्रो राम्रो छ नि।
दामी दामी छ नि।
हामी पनि निस्किन जानुपर्छ।
कलेजबाट आएर त स्कर्ट लाएर आउँछ नि यार केटीहरू त।
अब त घाम पुरा आइगयो यार।
स्कर्ट लाएर हिँड्छ नि त माको।
उयो रहेछ स्कुल चाहिँ।
स्कुल?
उयो स्कुलको लोगो देखाएको
ओहो, यो त फिल्म सुटिङ गर्ने घर छ त्यहाँ। हेरौँ त, भूते घर।
भुते गर्छ।
हो, भूत फिल्मको लागि एकदम बेस्ट घर हो।
भूत फिल्म।
भुतिया घर रहेछ गाई त्यहाँ।
चाँडा।
बस भयो अब। ल हेरौँ भुतिया घर गाइस। ओइ जम्बिच गाडी है, जम्बिच छोडिदेऊ। कुन के 130?
बाइक।
मेरो बाइक नै पुग्छ,
120 होइन, 20कै स्पिडमा चलाउँछ आरामले।
तर लास्ट फास्ट हुन्छ यार। 120 त फास्टै फास्टै हुन्छ, कुद्न त कुद्छ।
म त्यो अब बेलुका त चक्र बसेर आउँदाखेरि खाली हुन्छ रोड होइन, आँटो नै लगभग 50 80 50को स्पिडमा चलाउँदाखेरि त उहाँले नै।
राम्रो बाटोमा, यस्तो बाटोमा नि खतरा कुद्छ नि यस्तो बाटो।